यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री बन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा।
अनि जसले नेपाल बनाए त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको।
25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको न्यारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने,
अस्ति भुटानका राजा यहाँ आए, सारा यहाँका गण्यमान्य गरेर भुटानी राजालाई जय जयकार गरे, ढोगे। आफ्नो राजालाई वंश विनाश गर्ने, दुध कार्ने, पराया राजालाई ढोग्ने, झुक्ने, यो प्रवृत्ति कहाँबाट आयो भने नि अचम्म लाग्यो। यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन् राहुलजी।
सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन।
पिएचडीको झन्डा लिएर आइदिन्छ, कोही पूर्व प्रधानमन्त्री ज्यू हुन्छ, कोही के। अब यस्तो गरेर त काम हुन्छ गाँठे, बुद्धि प्रयोग गर्नुपर्छ नि त अलिकति।
जुन युगमा पृथ्वीनारायण शाह जन्मिनुभयो त्यो युगमा आजका मार्क्सवाद र प्रजातान्त्रिक समाजवाद खोज्नेहरूले यदि त्यो युगमा त्यो खोजेछन् भने अब म तिनलाई मूर्ख त यहाँ कसरी भनौँ? पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्, जनता र देशको हितमा अझै सजीव ती कति झन्। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ, यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ, सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति, सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति, रक्षक हुने देशको लागि जगाउँछौ सब शक्ति। युगको माग बुझेर तिमीले अभियान चलायौ, युगको माग बुझेर तिमीले अभियान चलायौ, नेपाल भन्ने देशको हाम्रो जग नै बनायौ। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, बगेको रगत देशको लागि कदापि सुक्दैन। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका विशिष्ट वक्ता मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। मलाई लाग्छ हामीसँग बोल्ने धेरै समय छैन। म संक्षेपमा के भन्छु भने कुनै पनि देशको निर्माता, एकीकरणकर्ता, एकताको सूत्रमा सम्पूर्ण जनतालाई बाँधेर त्यो देशको भूभागलाई संसारका सामु उभ्याउने व्यक्ति सदा सर्वदा स्मरणीय हुन्छ, आदरणीय हुन्छ, पूजनीय हुन्छ। जुन देशले, जुन समुदायले, जुन राजनीतिले ती इतिहासका निर्माता, देशका सर्जक, संसारमा एउटा देशलाई उभ्याउने महान व्यक्तिलाई अवमूल्यन गर्छ, बिर्सिन्छ, त्यो देशको अस्तित्व धरापमा पर्छ पर्छ। कतिपय मानिसहरू भन्छन् पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, साम्राज्यवादी हो। मलाई आश्चर्य लाग्छ। म राजनीतिक शास्त्रको विद्यार्थी, कानुनको पनि विद्यार्थी। जुन युगमा पृथ्वीनारायण शाह जन्मिनुभयो त्यो युगमा आजका मार्क्सवाद र प्रजातान्त्रिक समाजवाद खोज्नेहरूले यदि त्यो युगमा त्यो खोजेछन् भने अब म तिनलाई मूर्ख त यहाँ कसरी भनौँ? म तिनीहरूको दिमागमा चिन्तनको कति दरिद्रता छ भनेर भन्न बाध्य हुन्छु।
हामी सबैलाई थाहा छ, त्यो तरवारको युग थियो, शक्तिको युग थियो। निरन्तर तरवार र शक्तिले भूमि विस्तारको लडाइँ लड्थ्यो। जुन बेला बेलायती साम्राज्यवादीहरू अहिलेको वर्तमान दक्षिण एसियाका विभिन्न देशहरूमा उनीहरू शासन गरिरहेका थिए, त्यो बेला हिमालयको श्रृङ्खलाको काखमा रहेको अधिकांश पहाडी मुलुक भएको यो देशमा एकीकरण अभियान चलाउनु आज पृथ्वीनारायण शाह के हो र? हामी यो पार्टी ऊ पार्टी त्यो पार्टी त्यो विचार, अनि त्यो विचारका पनि टुक्रा टुक्रा टुक्रा, अनि हामीले त खुब गऱ्यौँ भन्नेहरूले सायद युग बुझ्दैनन्, इतिहास बुझ्दैनन्, धरती र देशको स्वतन्त्रता बुझ्दैनन्, यो प्रतिस्पर्धी विश्वमा के हो स्वाधीनता बुझ्दैनन् र जनताको धुकधुकी पनि बुझ्दैनन्। त्यसकारण संक्षेपमा भन्ने हो भने पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रा अर्थतन्त्रका केही मूलभूत मार्गदर्शन आफ्नो दिव्य उपदेश मार्फत गरेर जानुभयो। मलाई लाग्छ आज पनि तीमध्ये धेरै नै सान्दर्भिक छन्। आज सरकार चलाउनेहरूले तीमध्ये आफ्नो व्यापार, बन्द व्यापार आफ्नो देशको जनतामा आधारित हुनुपर्छ, त्यो देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको न्यारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ। त्यसै कारण पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन, ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुछे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। यदि कोही पृथ्वीनारायण शाहको एकीकरणको अनुयायी हो भने राजनीतिक दल, व्यक्ति, विचार, सङ्गठन त्यो माध्यम मात्रै हो। त्यसले देशको सर्वोपरि हितमा काम गर्नुपर्छ। जुन दिन जुन घडी त्यसले त्यो काम गर्न छोड्छ त्यो दिन त्यसको औचित्य समाप्त हुन्छ।
छलफल गर्दाखेरि हामी कहाँ चुकेका हौँ त हिजो? मलाई लाग्छ जोड्नुपर्ने कडी चाहिँ त्यो हो। हिजैदेखि पृथ्वीनारायण शाहलाई बहाना बनाएर मानिसहरूले आफ्नो वैयक्तिक स्वार्थको घोडा बनाइदिनाले मानिसहरू एकाङ्गी भएर गएका हुन् भन्ने जस्तो मलाई लाग्छ। हाम्रो बहुभाषी बहुधर्मी देश हो, भूगोलको विविधता पनि यहाँभित्र छ, तर हामीले त्यसको गहनतालाई ठिकसँग नबुझेपछि मानिसहरू चाहिँ सेक्टेरियन भएर गए। पृथ्वीनारायण शाह नै तेरो हो कि मेरो हो भन्ने कुरा त्यहाँ आयो। त्यसपछि मानिसहरू आफ्नो बाटो लागे, नाम बदनामका कुराहरू त्यहाँभित्र भए। अब दरबार एउटा दुर्लङ्घ्य पहाड जस्तो भयो, दरबारभित्र बस्ने राजा दुरूह जस्तो भयो, अन्त्यमा त्यो राजालाई पनि तीभित्र सिद्ध्याउने काम भयो। यो कसले गरेको भनेर सोध्न सक्ने सम्मको हिम्मत पनि हामीसँग रहेन। दुर्भाग्यले ती सबै राजावादी भनिन्थे। आफ्नो राजालाई त्यहाँभित्र सिद्ध्याउने अनि त्यो राजालाई कसले सिद्ध्याएको भन्ने कुरा भन्न पनि नसक्ने।
यो खालको प्रवृत्ति लिएर हिँड्नाले आज तै चुप मै चुपको स्थिति आयो। अब अहिले पछुतो त मान्छन् नेपालीहरू, तर उनीहरूले योभन्दा पनि डरलाग्दो पछुतो सामना गर्नु पर्ने दिनहरू बाँकी जस्तो मलाई लाग्छ। यदि त्यो दिनबाट मुलुकलाई बचाउने र आफू बच्ने हो भने हामीले अलिकति हिम्मत गर्नुपर्छ। अहिले भनेको कसैले पनि विवेक प्रयोग नगरेको स्थिति जस्तो मलाई लाग्छ। अहिले पनि नेपालीहरू आफ्नो स्वार्थमा हिँडेका छन्। कसैले पनि यो देशलाई आफ्नो भाग्य र भविष्य बनाए जस्तो मलाई लाग्दैन। सबैसँग डबल स्ट्यान्डर्ड जस्तो लाग्छ मलाई। एउटै स्ट्यान्डर्ड भएको नेपाली त मैले देखेकै छैन। यो चरित्र कहाँबाट आयो त? यसपछि हामीहरू यो ठाउँमा आइपुगेका छौँ। अब कसले कसलाई दोष लाउने त? कसले कसलाई के भन्ने? भन्ने कुरा भन्न कोही पनि सक्दैन, नभन्ने कुरा भन्नुको केही पनि अर्थ छैन। हाम्रो भरत बस्नेत 32 वर्षदेखि यो गरिरहनु भएको छ। मैले एकपल्ट सोधेँ, अङ्कल 40-50 लाख त सक्यो होला नि अहिलेसम्ममा, होइन भनेर सोधेँ मैले। 40-50 लाखले मान्ला र भन्नुभयो। अब यहाँ कार्यक्रम गर्छन्, भरत अङ्कलको धेरै त सक्नुहुन्न, मकै भटमास एउटा मोमो सोमो के खुवाउनुहुन्छ, अनि त्यो टन्न खान्छन्, ऊ त्यहाँ पुगेर मरो दरबारिया भन्छन् र हात यसो गरेर अगाडि जान्छन्। ल यो छ हाम्रो चरित्र। अब यो भन्यो भने यति रिस उठ्छ, यति रिस उठ्छ, खुसी भनेको कोही पनि हुँदैन। अब यसरी रिसाएर त काहीँ पनि पुगिँदैन। कुनै हिम्मतिलो छोराले यो कुरा भन्छ भने यो कुरामा सच्चाइ छ कि भनेर फर्केर पनि हेर्नु पर्यो। कहाँ गडबडी भएको त? काहीँ न काहीँ त गडबड भएको छ। मैले भन्ने गरेको छु, अमेरिकाभन्दा चाहिँ जेठो देश हो यो। 1776तिर अमेरिका बन्न थाल्यो। 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कान्तिपुर जितेर राजधानी बनाएपछि यसको निर्माण प्रक्रिया अगाडि बढ्यो। तर आज हामी भुटानसँग भूकम्प पर्दाखेरि आर्थिक सहयोग माग्ने देश भएका छौँ, जबकि त्यो भुटानलाई मकै भुटेर खान सिकाउने, खाट बनाउन सिकाउने, पशुपालन गर्न सिकाउने यिनका नेपालीहरू थिए। अस्ति भुटानका राजा यहाँ आए, सारा यहाँका गण्यमान्य गरेर भुटानी राजालाई जय जयकार गरे, ढोगे। आफ्नो राजालाई वंश विनाश गर्ने, दुध कार्ने, पराया राजालाई ढोग्ने, झुक्ने, यो प्रवृत्ति कहाँबाट आयो भने नि अचम्म लाग्यो। यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन् राहुलजी। राजा भन्ने वस्तु त संसारभरि एउटै राजा हो त। यी पनि यो राजा आयो भने हाम्रो राजा भन्छन्, अर्को राजा आयो भने प्रतिक्रियावादी राजा भन्छन् गाँठे। होइन, के खाँदा यस्तो सोचाइ आउँछ? मलाई अचम्म लाग्छ। त्यसकारण मैले 3-4 बुँदाहरू भन्ने गरेको छु। यही प्राङ्गणमा पनि ती बुँदाहरू मैले भन्ने गरेको छु। पहिलो बुँदा भनेको चाहिँ दुनियाँका राष्ट्रहरू कसरी बन्छन्, जर्मनी कसरी बनेको, इटाली कसरी बनेको, रसिया कसरी बनेको, अमेरिका कसरी बनेको, चाइना कसरी बचेको, भारतै कसरी बनेको। 500 राज्यहरू थिए त्यहाँ। ब्रिटिस साम्राज्यले एकपछि अर्कोलाई जित्ने क्रममा विशाल भारतको निर्माण भएको। पछि हैदराबादको विद्रोह हुँदाखेरि, काश्मीरको कुरा हुँदाखेरि त हाम्रो नेपाली सेना पनि त्यहाँ जोडिएको छ। त्यो गरिगरिकन त्यो देशलाई जोडियो। यसले के देखायो भने काहीँ साम्राज्य विस्तारले, अघि साम्राज्यको पनि कुरा आयो, काहीँ साम्राज्य विस्तारले पनि देश बन्दो रहेछ। कोही सामन्ती राजाले ठुलो राजा हुने क्रममा पनि देश बन्छ। पिटर the great भन्छन् रसियामा, पिटर महान भयो नि त। पिटर जसले रसिया बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। मैले चाहिँ यहाँ हान्न खोजेको, तर म असफल भएँ। यो कोही मान्दैन। कि धर्मको झन्डा लिएर आइदिन्छ, कि उत्तेजनाको झन्डा लिएर आइदिन्छ, कि पिएचडीको झन्डा लिएर आइदिन्छ, कोही पूर्व प्रधानमन्त्री ज्यू हुन्छ, कोही के। अब यस्तो गरेर त काम हुन्छ गाँठे, बुद्धि प्रयोग गर्नुपर्छ नि त अलिकति। त्यसकारण पहिलो कुरा के थाहा पाउनु पर्यो भने राष्ट्रहरू कसरी बनेका हुन्छन्, राष्ट्र बन्ने प्रक्रिया के छ। अब यी नेपालको कुरा गर्दा, पृथ्वीनारायण शाहको कुरा गर्दा पनि वास्तवमा पृथ्वीनारायण शाह ठुलो नेपाल बनाऊ भनेर अगाडि लागेको होइन। पृथ्वीनारायण शाह ठुलो भूगोलको राजा हो भनेर अगाडि बढेको। सुरुवात यस्तो थियो। जब पृथ्वीनारायण शाहले कान्तिपुरसम्म आफूलाई किर्तिपुरसम्म ल्याइसकेपछि अङ्ग्रेजहरू सिन्धुलीगढीमा आए। यहाँ आउनको लागि, यहाँका राजाहरूलाई सघाउनको लागि। त्यसपछि पृथ्वीनारायण शाहले त्यहाँ उनीहरूलाई प्रतिकार गर्नु पर्यो। यता मकवानपुर जितिसकेपछि मीर कासिम पनि त्यहाँ आएका, त्यो अनुभव पनि थियो उनलाई। त्यसपछि पृथ्वीनारायण शाहको चेतनामा परिवर्तन आयो। ओहो, यो गरे भनेदेखि त यो देश त थाम्न नसकिने रहेछ, यसलाई थाम्नको लागि त हामीले अर्कै तरिकाले सोच्नु पर्दो रहेछ भन्ने चेतना त्यहाँबाट आइसकेपछि ठुलो राज्यको राजा हुने पृथ्वीनारायण शाहको चेतना देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भइसकेपछि आजको नेपालको प्रारूप खडा भएको भन्नु पर्थ्यो यो। तर कोही दरबारियाको नाममा, कोही प्रधानमन्त्रीको नाममा, कोही नेताको नाममा कम्मर मर्काई मर्काई अन्ठसन्ठ कुरा गर्ने अनि ताली बजाउने, हाहा गर्ने, गोर्खा पत्रिकाले समाचार छाप्ने, यस्तो धन्दा गऱ्यौँ हामीले। त कसैले पनि त्यो ज्ञानको जुन एउटा पद्धति हो, त्यो पद्धतिलाई अपनाउनै सकेन। कोही गुणगान मात्रै गाउने, कोही दुत्कार्ने मात्रै, कसैले यो साम्राज्यवादी विस्तार हो भन्थे। अब साम्राज्य भनेको के हो त? लेनिनले भनेको थिए साम्राज्यवाद भनेको त पुँजीवादको उच्चतम रूप हो। यदि त्यो हो भने नेपालमा त पुँजीवाद अहिले पनि आइरहेको छैन, अनि यो कसरी साम्राज्यवाद हुन्छ? यो पनि हो भनेर हिन्दू घाँटे यो देशको मान्छे आश्चर्यचकित भए। बन्धु, यो प्रक्रिया पार्टीभित्र पनि छैन कि, प्रशिक्षणको पद्धति त्यहाँभित्र हुँदैन कि, के हो यो? मलाई आश्चर्य लाग्छ कि राजाको जय जयकार गरेर, हाकिमलाई ढोगेर, कम्मर भाँचिने गरी झुकेर समस्याको समाधान हुन्छ र भने त्यसरी हुन्थ्यो भने त राजतन्त्रै जाँदैन थियो, वीरेन्द्रको वंश विनाशै हुँदैन थियो, हामीहरू यस्तो माग्ने नै हुँदैन थियौँ। अब माधवर सिंह थापा त्यसको दृष्टिकोण हो। कोत पर्वको पछाडि राजाहरू आफै थिए, त्यसपछि वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मान्छेले सोचे कि यहाँ त मारिने रहेछ, सकिने रहेछ, मानिसहरूको देशप्रतिको आस्था मर्यो, सबै छोराछोरी विदेशमा राख्ने प्रणाली त्यहाँबाट आयो। आफ्नो देशप्रति विश्वास नगर्ने, आफ्नो इतिहासलाई ठिकसँग नपढ्ने, नबुझ्ने, 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा त यहाँबाट जा भन्छ। गल्ती गरेको छ भने बाबु तिम्रो यो गल्ती पो भयो, सुधार पो भन्नुपर्छ। त्यस्तो देशमा अनि भीम रावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा त हामी किन यस्ता भयौँ? प्रश्न त यो हो नि त। ब्युरोक्रेसीमा यही छ, सेनामा यही छ, प्रहरीमा यही छ, सर्वत्र यही छ। यो हो नि त वास्तविकता त। मेरो आफै राजा ज्ञानेन्द्रसँग भेट भयो। सरकार हजुरले जो टिम लिइबक्सियो अन्त्यमा त्यो टिमले गर्दाखेरि जुन स्थिति उत्पन्न भयो, नेपाली जनतालाई चाहिँ सहज भयो। किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हौँ हामी। कसैले केही गरे जस्तो लाग्दैन मलाई यो देशको लागि। केही गरे भने उनीहरूले नै गरे। तर लास्टमा जस्तो किसिमको परिवेश उत्पन्न भयो र अन्तत राजतन्त्र नै जाने स्थिति भयो, त्यसको दोषभागी नेपाली जनता चाहिँ छैनन् है। नेपाल, किनभने त्यो नेपाली जनताले गरेको कुरा थिएन, केही दलहरूले गरे होला, कुनै अरू कारणहरू त्यहाँ होलान्, तर आम नेपाली जनता योसँग जोडिँदैन। योमा नेपाली जनतालाई गौरव छ। जुन राजतन्त्रले यो देश बनायो त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन, न वीरेन्द्रको वंश विनाशमा नेपाली जनताको हात छ। तीभित्र उनीहरू कसरी बस्थे, के खान्थे, योगी नरहरिले त उहिले नै भनेको थियो, छाता ठिकसँग समाउन नसक्ने हो भनेदेखि छाता छोडिदिए हुन्छ। त्यसपछि हिन्दू राजा भएर दरबारभित्र जाँडभाङ गर्ने हो भनेदेखि पतनको खतरा हुन्छ। योगीले भने उहाँ यहाँ दुईजना योगीहरू यहाँ हुनुहुन्छ, उहाँ अर्को पनि योगी छ, यी सारा योगीहरूले त्यो योगी त यो त योगीको त खास चेलो हो यो, त्यही बेला भनेका थिए यो राम्रो हुँदैन है। पछि त योगी नरहरिनाथ नै भागाभाग गर्नुपर्ने स्थिति त्यहाँ देखा पर्यो। जहाँ विद्वानले भागाभाग खप्नुपर्छ, अब भीम रावलले पिएचडी नगरेको भए एमाले एउटा निकाल्ने नै थिएनन्। मैले त भनेको मलाई नै, मैले नै गराएको पिएचडी सबै मैले नै गराएको, तपाईँलाई गाह्रो हुन्छ होला है राहुलजी भने होइन गर्छु भन्नुभयो। पिएचडी गरिसकेको छैन, पढे लेखेको के काम छ? पढे लेखे पिएचडी गरेको मान्छे त बौला हुन्छन् भनिदिन्छन् यहाँ। अब भन्छन् स्वदेशी पूज्यते राजा विद्वान सर्वपूज्यत पूज्यते भन्छन् त्यो। अब मेरो पूजा छ त यो देशमा? जबसम्म यो गलत एउटा भाष्य र संस्कारमा हामीहरू हुन्छौँ तबसम्म हामीले अपेक्षा गरे जस्तो चिज बन्दैन। राजाको पनि यसमा उत्तिकै योगदान छ, दरबारियाहरूको यसमा उत्तिकै योगदान छ। राजाको जय जयकार गरेर 5 चोटि 6 चोटि प्रधानमन्त्री हुनेहरूको त छँदैछ बिचरा। हत्तेरिका, जुन राजाले सिँगान पुस्न सिकायो, अमेरिकामा भाँडा मात्दै गरेकोलाई यहाँ ल्याएर त मन्त्री भइस् भनिदियो, त्यसले नै के निष्कर्ष निकाल्यो भने यो राज्यको सबैभन्दा ठुलो समस्या राजा हो। अब होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन। तर राजाले चाहिँ संवैधानिक प्रक्रियामा आउनुपर्छ भन्नेहरू हेर्नु त के भयो, बीपी कोइरालाले पुरा जीवन, कृष्णप्रसाद भट्टराईले पुरा जीवन। अहिले राजाको कुरा गर्नेहरू को छ र? सूर्यबहादुर थापा छन् र लोकेन्द्रबहादुर छन्, कमल थापाहरू छन् र? पछिल्लो कालमा राजाको कुरा गर्ने कृष्णप्रसाद भट्टराई थिए। अब अहिले कि त मनिषा कोइराला, कि त प्रकाश कोइराला, कुलबहादुर गुरुङ, विपिन कोइराला, यति हो।
धेरै कोइराला।
कोइराला त कुरा बुझ्छन्, खानदान हो नि गाँठे। अब यही हो तथ्य, यही हो। तर यो तथ्यलाई कोही पनि मान्दैन। पिएचडी गरेर पनि ठुलो प्राडा भएको, ठुलो भएको, राजदूत हुन नपाएको। अब ल हेर, जुन देशमा 3 करोड रुपियाँमा राजदूत किन्न पाइन्छ त्यो देशको राजदूत सुरेन्द्र केसी हुन्छ त कहिल्यै? त्यति मूर्ख म छु, म अल्पज्ञानी छु त्यो मान्छु, तर म यति मूर्ख छैन। त यो कहाँबाट आयो त? यसको स्रोत के हो त भन्दा मैले देख्दा आंशिक त 50% यो दरबारबाटै उत्पन्न भएको प्रवृत्ति हो, बाँकी 50%को जिम्मेवारी हामीले लिनुपर्छ। त्यसमा मेरो भागमा कति पर्छ त्यो लिन म तयार छु। तर हामी जम्मै त्यसमा चाहिँ आत्मसमीक्षा नगर्ने हो भने यस्तो जयन्ती मनाउनु के अर्थ बन्दैन। समस्याको स्रोत, समस्याको आधार, समस्याको जड यहाँ हो। अब धेरै कुरा भन्नको लागि त थिए, तर अब समयको पाबन्दीलाई ध्यानमा राखेर यहाँभन्दा अगाडि म नजाउँ होला। तर म अन्त्यमा के भन्छु भने साथी हो, दृष्टिकोण बनाउन, हामी सबै चिजलाई ठिकसँग बुझौँ न। त्यो नबुझिकन अघि पनि मैले भने जय जयकार गाएर हेर त, पञ्चायतका पालामा जय जयकार गर्न अलिकति सानो मात्रै भयो भनेदेखि स्पष्टीकरण आउँथ्यो। 4 वर्षमा 3 चोटि त मैले नै जागिर गुमाएको थिएँ, त्यस्तो अवस्था थियो। पृथ्वी जयन्तीमा आयो कि आएन, जन्मोत्सवमा आयो कि आएन, रानीको जय जयकार गर्यो कि गरेन, हेर के अर्थ भयो त अहिले? ल भन्नु त, हुँदै हुँदैन। अब पछि भीम रावल त पछिल्लो उदाहरण हुनुहुन्छ। अझ सानो त्यो उषा किरण भनेको त मेरो पनि नातिनी पुस्ताको, त्यस्तोलाई त्यत्रो कारवाही गर्नुहुन्छ गाँठे। आमामामामामा, भएन तिम्रो यसरी बोल्नुपर्छ, यस्तो हुँदैन, के गरेको पो भन्नुपर्छ र जड्याम्मा हान्ने हो। अब यस्तो छ। अब ऊ भीम रावलजी यहाँ यो हालत भयो, यो भीम रावललाई के गरेको भन्ने एउटा सुरेन्द्र केसी बाहेक खोइ मैले अर्को देखाएको छैन त। अनि
एकजना त रक्सी कमसेकम अन्याय हो।
त्यसले गर्दाखेरि अहिले पनि हामीमा चेतना आएको छैन, अहिले पनि हामीले चिजलाई ठिकसँग बुझेका छैनौँ। आजको दिनमा हामीले त्यो कुरालाई आत्मसमीक्षा गर्न सक्यौँ भने यो कार्यक्रम मनाउनुको अर्थ हुन्छ, होइन भने फेरि अर्को वर्ष अब हाम्रो भरत अङ्कललाई यो ब्याङ्कले लिलामी नगर्दासम्म त होला, उहाँको पनि कहिलेसम्म पानी खने जस्तो खनाउने त
के यो लिलामी?
होइन, नभए पनि त्यही हो नि त। यहाँ त उद्यमीहरूको त हालत त जर्जर छ नि त। आज कि भरे भए आफ्नो देशमा केही उत्पादन हुँदैन, बजार केही छैन, पुँजी यहाँ रहँदैन। गएको 6 महिनामा मात्रै 29 अरब त पढ्ने बच्चाले मात्रै बाहिर लिएर गएका छन्, तलब खुवाउने स्थिति छैन भन्छन्। त्यति बेरको एउटा लठुवा राजाले चाहिँ आत्मनिर्भरताको कुरा गर्ने, उद्यमशीलताको कुरा गर्ने, स्वदेशी मौलिक चिन्तनको कुरा गर्ने, अहिलेका जिएनयुबाट पिएचडी गरेका लठेतहरू चाहिँ त्यति पनि थाहा नपाउने, यो हो समस्या। यतातिर अलि पनि चिन्तन गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ। आशावादी त म एकदमै कम छु, तर सोचौँ एकचोटि भनेर चाहिँ म निवेदन गर्न चाहन्छु र बिदा।